दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, बजारमा ग्यास अभाव देखिएको छ। तपाईको घर नजिकैको ग्यास पसल बन्द गरेर राखेको एक महिनाभन्दा बढी भइसकेको होला। ती ग्यास पसल ग्यास विक्रेताले जानी जानी बन्द गरेर राखेका हुन्। खाना पकाउने ग्यास बिक्री वितरण नगरी ग्यास उद्योगीले कृत्रिम अभाव गरिरहेका छन्। ग्यासको मूल्य बढाउनका लागि ग्यास उद्योगीले जानी जानी बजारमा ग्यास अभाव गरिरहेका छन्। अत्यावश्यक वस्तुमा ग्यास उद्योगीले गरेको कृत्रिम अभाव र कालोबजारीमा केन्द्रित छ आजको निगरानी। ग्यास व्यवसायीले खाना पकाउने एलपी ग्यास लुकाउँदा बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको छ। अहिले उपत्यकामा रहेका ग्यास पसल एक महिनादेखि बन्द गरिएको छ। रातारात ग्यास झार्ने तर उपभोक्तालाई ग्यास बिक्री नगर्दा कृत्रिम अभाव देखिएको हो।
ग्यास व्यवसायीले खाना पकाउने एलपी ग्यास लुकाउँदा बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना भएको छ। अहिले उपत्यकामा रहेका ग्यास पसल एक महिनादेखि बन्द गरिएको छ। रातारात ग्यास झार्ने तर उपभोक्तालाई ग्यास बिक्री नगर्दा कृत्रिम अभाव देखिएको छ। उपभोक्ता ग्यास लिन जाँदा अझै 15 दिन लाग्ने भन्दै फर्काउने गरेको उपभोक्ताको गुनासो छ। कहिले ग्यासमा कमिसन नबढाएको त कहिले इन्धनको मूल्य वृद्धि भएको भन्दै ढुवानी मूल्य बढाउनु पर्ने माग राख्दै मुलुकभर व्यवसायीले ग्यासको कृत्रिम अभाव गर्दै आइरहेका छन्। अहिले ग्यास उद्योगले ग्यास लुकाएर राखेको र मूल्य वृद्धिको लागि ग्यास उपभोक्तालाई बिक्री नगरेको पाइएको हो। त्यसो त ग्यास विक्रेताले आफ्नो आफन्तलाई भने लुकाएर राति राति ग्यास घर घरमा पुर्याइदिने गरेको उपभोक्ताहरू बताउँछन्। विक्रेताले रेस्टुरेन्ट होटललाई भने ग्यास पुर्याइदिने गरेको पाइएको छ। ग्यासको कृत्रिम अभाव हुँदा एउटै ग्यास सिलिन्डर भएका मजदुरी गरी खाने वर्ग र विद्यार्थी बढी मारमा परेका छन्।
ग्यासको मूल्य वृद्धि हुनुमा यहाँ मैले मेरो बुझाइअनुसार चाहिँ सरकारले हुन्छ राहत दिन खोजिरहेको, तर यहाँ बिचमा बिचौलियाहरू जुन छन् नि, यी बिचौलियाहरूले गर्दाखेरि ग्यासको भाउ बढेको हो कि भन्ने मलाई एउटा किसिमको त्यो शङ्का लागिरहेको छ। जो नजिकको छ उसलाई दिने, अब टाढाको नदिने, त्यो अवस्था मैले देखिरहेको छु। कतिपय खाद्यान्न पसलमा पनि ग्यास बिक्री वितरण गरिरहेको छ होइन। त्यसमा चाहिँ के मैले के अनुभव गरेको छु भने जुन व्यक्तिहरू खाद्यान्न पसलमा त्यो सामान खाद्य सामग्री किन्न जान्छ तिनीहरूलाई ग्यास दिने, अरूलाई नदिने, यसो पनि मैले देखिरहेको छु, मैले भेटिरहेको छु।
यो चाहिँ एकदम तपाईँको सरकारकै कमजोरी हो होइन। यो अहिलेको सरकारले गर्दा नै यस्तो भएको छ। यहाँदेखि अगाडि बरु राम्रै थियो है। यो सरकारलाई चाहिँ सकेसम्म हामीले हटाउने कि अब यो चुनाव आउँदैछ, चुनावको कारणले हो कि केले भन्दा यता त्यता भन जनतालाई नै एकदम मार्गमा पारिरहेको छ। सरकार यो नालायक सरकार भन्छु म, किन भन्दाखेरि यो सरकारको कामै छैन, यो सरकारको कामै छैन। यो सरकारले अब यो सरकार हट्नै पर्छ भन्छु, मेरो तर्फदेखि चाहिँ सरकार हट्नै पर्छ।
चाहिँ अलिकति सरकारको पनि कमी कमजोरी हो र यो जुन ग्यास डिपोमा काम गर्ने डिपोवालाहरूले पनि अलिकति लुकीछिपी बेच्ने बानी पारेको कारणले पनि अलिकति चाहिँ ग्यासको अभाव भएको हो। यसलाई चाहिँ अलिकति सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ मेरो विचारमा। र त्यो डिपोवालाहरूले चाहिँ अब जति ल्याउनु पर्ने हो त्यो नआइरहेको भन्ने एक खालको गुनासो छ। त्यो देख्दाखेरि चाहिँ मलाई सरकारको पनि थोरै अलिकति भूमिका कमजोरी छ जस्तो लाग्छ अहिलेको सरकार। सोध्नु भएको म फेरि पुनः धन्यवाद दिन्छु, किनभने यो मेरो पनि दुध डेरी छ। अस्ति 4 दिन डेली चिया खान आउँथ्यो मान्छे, त्यो बन्द गरेँ मैले, किनभने भनेको टाइममा अब ग्यासै छैन, अब डिपोमा ग्यासै छैन भन्छ, अरू बोकेर बेचिरहेको छ बाटोमा हामी देखिरहेको छौँ। उही मान्छे अब ग्यासै छैन, अब हामीले त्यो इमर्जेन्सी आफ्नै लागि बोकेको भन्छ, अब जुन पाउनुपर्ने कुराहरू अब ब्ल्याकमा बेचिरहेको छ। त्यसको लागि चाहिँ एकदम अहिलेको सरकारको ध्यान हुनुपर्ने हो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
ग्यास उद्योगी र ग्यास विक्रेताले भने ग्यास अभाव नभएको दावी गर्दै आएका छन्। तर तिनै उद्योगहरूले आयल निगमले कमिसन र ढुवानी लगायतका माग पूरा नगरेको भन्दै अघोषित रूपमा ग्यास बिक्री वितरण ठप्प गरेको हो। तिनै उद्योगी र विक्रेताले नै ग्यास लुकाएर बजारमा कृत्रिम अभाव गरेका हुन्। ग्यास अत्यावश्यक वस्तुमा पर्छ। अत्यावश्यक वस्तुमा कोही कसैले आन्दोलन र हडताल गर्न पाइँदैन, तर ग्यास उद्योगी र विक्रेताले भने ग्यासमा कालोबजारी गर्नकै लागि कृत्रिम अभाव सिर्जना गरेको छ।
बजारमा हल्ला भए अनुसारको ग्यासको अभाव त छैन। विशेष गरी होटल र केही अलिकति बढी खपत हुने ठाउँहरूमा क्यु सिस्टममा बस्दाखेरि तत्कालै प्राप्त गर्न नसक्दाखेरि अभाव भयो भने हल्ला मचाएको अवस्था मात्रै हो। र बिचको समयमा यो ग्यास उद्योगीहरूले अब हामी पिडिओ लिँदैनौँ, हाम्रा मागहरू पुरा भएन भने हामी चाहिँ यसलाई स्वीकार गर्दैनौँ भनेर जुन बजारमा आन्दोलन घोषणा गर्ने उनीहरूले घोषणा गरेका थिए, त्यो बेलामा आपूर्तिमा केही असहज भएको अवस्था र पछिल्लो चरणमा नेपाल आयल निगमले यो आफ्नो व्यापार घाटा बढ्दै गइरहेको, ग्यास किन्ने पेट्रोल किन्ने पैसा नभएको भनेर बजारमा हल्ला थियो, त्यसले गर्दा एउटा सिलिन्डर चाहिने व्यक्तिहरूले घरमा सबै सिलिन्डर भरेर राख्दाखेरि बजारमा के अभाव देखिएको एउटा अधिकार कर्मीको नाताले यसो भन्दै गर्दा नेपाल आयल निगम जो बजारमा एकाधिकारपूर्ण व्यापारिक कार्य गरिरहेको छ उसको अलिकति असहिष्णुताले गर्दाखेरि उसले आफ्नो व्यवसायिक धर्म निभाउन नसक्दाखेरि बजारमा अभाव सिर्जना भएको, सिर्जना गराइएको छ। किन भन्नु होला भने बजारमा अभाव सिर्जना गराइयो भने सरकार यसमा संवेदनशील हुन्छ, सरकारले लोन दिन्छ, ऋण दिन्छ र आफ्नो अभिष्ट पुरा हुन्छ भन्ने हिसाबले कृत्रिम अभाव गराइएको, बजारमा हल्ला भए अनुसारको अभाव छैन।
ग्यास व्यवसायीले विगतका वर्षदेखि नै कहिले आन्दोलन त कहिले ढुवानी ठप्प गर्दा बेला बेला ग्यास अभाव हुने गरेको छ, जुन जानी जानी ग्यास उद्योगी र विक्रेताले आफ्नो स्वार्थका लागि कृत्रिम अभाव गर्दै आइरहेका छन्।
उपभोक्ता ग्यास लिन जाँदा अझै 15 दिन लाग्ने भन्दै फर्काउने गरेको उपभोक्ताको गुनासो छ। खाली सिलिन्डर लिएर पसल पुग्दा ग्यास विक्रेताले ग्यास छैन भन्दै फर्काउने गरेका छन्। किन लुकाइयो त ग्यास व्यवसायीले खाना पकाउने एलपी ग्यास? किन हुँदैन अनुगमन? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अत्यावश्यक सेवामा कसैले पनि कार्टेलिङ तथा हडताल र अवरोध गर्न नपाउने व्यवस्था अत्यावश्यक सेवा सञ्चालन ऐन 2017ले गरेको छ। तर आफ्नो स्वार्थ पूरा गर्नका लागि संस्थागत रूपमै पेट्रोलियम व्यवसायीले गरेको अवरोधमा नियामक निकाय भने मौन छन्।
अत्यावश्यक सेवामा कसैले पनि कार्टेलिङ तथा हडताल र अवरोध गर्न नपाउने व्यवस्था अत्यावश्यक सेवा सञ्चालन ऐन 2017 ले गरेको छ। तर आफ्नो स्वार्थ पूरा गर्नका लागि संस्थागत रूपमै पेट्रोलियम व्यवसायीले गरेको अवरोधमा नियामक निकाय भने मौन छ। बजारमा ग्यास उद्योग ग्यास विक्रेताले ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेका छन्। तर त्यस्ता उद्योगीलाई न कारवाही भएको छ न त कालोबजारी गर्ने विक्रेतालाई कारवाही भएको छ। तर यता वाणिज्य विभाग भने अनुगमन गरिरहेको दावी गर्छ।
जस्तै यो खाना पकाउने एलपी ग्यास छ नि, यसमा चाहिँ कतिपय डिपोहरूले चाहिँ आफ्ना आफन्तहरूलाई मात्रै दिने गरेको र त्यसलाई स्टोर गरेर चाहिँ महँगो मूल्यमा बेच्ने गरेको समस्या गुनासाहरू हामीमा आइरहेका छन्।
त्यस्तो गुनासाहरू हामी कहाँ पनि आएका छन्। हामीले आजै मात्र ग्यास विक्रेताहरूलाई र ग्यासको स्टकहरू के कस्तो अवस्थामा छ भनेर हामीले चाहिँ आयल निगमबाट उहाँहरूले लगेको ग्यासको रेकर्ड र उहाँहरूको चाहिँ बिक्री स्थलमा अथवा गोदाममा भएको ग्यासको रेकर्ड कति म्याच खान्छ खाँदैन भन्ने विषयलाई समेत अनुसन्धान अब अनुगमन गर्नको लागि हामीले आज पनि ग्यासलाई फोकस गरेर हामीले यो काम गर्न थालेको 3-4 दिनदेखि नै हो। यस्ता यहाँले उठाउनु भएको जस्ता चाहिँ ग्यास पाइएन भन्ने गुनासाहरू यहाँ चाहिँ दैनिक रूपमा आउने नै गर्छन्। हामीले गुनासो बेस कहाँ त्यस्तो बदमासी भयो भन्ने ठाउँमा त्यो सोही ठाउँमा गएर चाहिँ हामीले ग्यास विक्रेता, गोदाम, उद्योग त्यहीँ हेर्ने काम हामीले हरेक दिन गरिरहेका छौँ। गुनासो हामी कहाँ पनि आइराखेको छ, हामीले गरिरहेका छौँ र सबै गुनासाहरू चाहिँ वस्तुगत नभएर चाहिँ काबु बाहिरका परिस्थिति जस्तो ढुवानीबाट महँगो भयो होला कतै कतै चाहिँ अब मैले भनिनँ बाहिरबाट आउन चाहिँ ढिलो भयो होला, बिचमा केही समय चाहिँ ग्यास व्यवसायीहरूले यो कमिसनको उहाँहरूको चाहिँ केही लफडा पनि आएको थियो, त्यसले गर्दा पनि ग्यास नउठाएको कारणले पनि केही दिन चेनमा अलिक खलबलियो होला, नत्र चाहिँ त्यो कुरालाई हामीले पनि अनुगमन गरिरहेका छौँ र कारवाहीको दायरामा हामीले पनि लिएर आएका छौँ। पाउँदै नपाएको एकदमै अभाव भएको भन्ने हाम्रो अनुगमनले चाहिँ त्यसरी देखाएको छैन।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पनि ग्यास नपाइएको भनेर दैनिक दर्जनौं गुनासो उपभोक्ताले गर्ने गरेका छन्। नेपाल आयल निगमका अनुसार दैनिक 55 बढी बुलेटका दरले आयात बढिरहेको छ। सामान्य अवस्थामा वैशाख पहिलो साता दैनिक 70 देखि 80 बुलेट ग्यास आयात हुनुपर्नेमा अहिले दैनिक 135 बुलेटसम्म ग्यास भित्रिरहेको छ। नेपाल आयल निगमले भने ग्यास अभाव हुनुमा आफ्नो भूमिका नभएको बताएको छ। ग्यास खरिदको अग्रिम अनुमति पत्र PDO बाहेक ग्यास खरिद बिक्रीको सम्पूर्ण अधिकार व्यवसायीको भएको निगमले जनाएको छ। ग्यास व्यवसायीले कमिसन र ढुवानी बढाउनु पर्ने माग राख्दै एक महिना अघि दुई आन्दोलन गरी ग्यास बिक्री वितरण नै ठप्प पारेका थिए। पछि आयल निगमसँगको छलफलपछि आंशिक ग्यास वितरण सुरु गरेका थिए। तर अहिले त्यही आन्दोलन नै स्वरूप जसरी ग्यास व्यवसायीले लुकाएका छन्। भारतको पारादिया, हल्दिया, मथुरा र बैरेनीबाट अधिकतम रूपमा ग्यास आयात बढाइँदा पनि समस्या नसुल्झिएको आयल निगमले जनाएको छ। तर यता ग्यास विक्रेता भने बजारमा ग्यास अभाव नभएको बेतुकका तर्क गर्छन्। अहिले मुलुकभर व्यवसायीले ग्यासको कृत्रिम अभाव सिर्जना गरेका छन्। ग्यास बेच्दा पाउने कमिसन बढाउनु पर्ने सहितको बेला बेलाको मागले ग्यास उद्योगीले बजारमा ग्यासको बिक्री वितरण रोकेका छन्। यता उपभोक्ता अधिकार कर्मीका अनुसार अत्यावश्यक वस्तुमा कृत्रिम अभाव गर्नेलाई कारबाहीको दायरामा ल्याई ग्यास आपूर्तिको सहज व्यवस्थापन गर्नुपर्ने बताउँछन्।
धेरै ग्यासको मूल्य बढ्छ, जस्तो कि अब यो 15 तारिकमा पुनः अर्कोमा आउँदै गर्दाखेरि ग्यासको मूल्य बढ्छ, ग्यासको मूल्य चाहिँ पुरानो मूल्य कायम गर्ने भनेर बजारमा चाहिँ भनौँ न अर्थ मन्त्रालयले पनि मन्त्री परिषदमा प्रस्ताव लगाएको अवस्था र नेपाल आयल निगमले पनि त्यही प्रस्ताव लिएर गएको कारणले गर्दाखेरि ग्यासको मूल्य बढ्यो भने चाहिँ एउटै सिलिन्डरमा 100-200 नाफा गर्छु भन्ने मनसायले केही विक्रेताहरूले लुकाएको हुनसक्छ। हामी उपभोक्ता जागरुक बनाउँ, आफ्नो घर वरिपरिको डिपोमा कसरी लुकाएर राखेको छ भने हामी यस्ता अधिकारवादी सङ्घ संस्था, प्रहरी, सञ्चार माध्यम र वाणिज्य विभागमा खबर गरेर जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। यो गर्मीको समय हो, अति प्रज्वलनशील पदार्थ ग्यास पदार्थ यसलाई लुकाएर राख्ने, स्टक गर्ने भन्ने कुरा हामी यहाँ हुन सक्दैन। तैपनि वाणिज्य विभाग, नेपाल आयल निगम जस्ता निकायहरूले बजार अनुगमन।
ग्यास व्यवसायीले कमिसन र ढुवानी बढाउन भन्दै गरेको आन्दोलन सफल नभएपछि अहिले ग्यास उद्योगी विक्रेता सबै मिलेर आफ्नो स्वार्थ पूर्ति गर्नका लागि ग्यास बिक्री वितरण नगरी आफ्नो उद्योग र पसलमा लुकाएका छन्। हामी त यति भन्छौँ, अत्यावश्यक सेवालाई रोक्ने व्यवसायीलाई माथि अनुगमन गरी कारबाही गरी तत्काल ग्यासको सहज आपूर्ति हुनुपर्दछ। हवस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।